विशेष गरी अहिले हामी सेतना फार्म हाउसमा अहिले हामी छौँ। अब हामी तयारमा प्रायः प्रायः सबैजना भइसकिसक्यो अनि हामी रिफ्रेसमेन्ट पनि भयो अनि हामीले ड्रेस पनि चेन्ज गर्यो। आज असार 15 हो। असार 15 को दृश्यहरू तपाईँहरू समक्ष लिएर गइरहेको छु। अनि सबैजनालाई स्वागत छ। कस्तो लागिरहेको छ? रमाइलो है। ल जाउँ त है, असार 15 मनाऊ, असार 15 मनाऊ है। ल है। र हामी जाँदैछौँ दर्शकबिन है, अब असार 15 मनाउनुको लागि के कस्तो हुन्छ, कहाँ हो, निकै टाढै छ भनेर सुनेको छ है। अब हेरौँ, रमाइलो गर्नको लागि गइरहेको छौँ हामी। यो सबैजना जाँदैछौँ असार 15 मनाउनुको लागि। जाने हो असार 15 जाने हो, जाने हो। प्रेम भाइ, राजु खाने हो मनिषा। ल यो असार 15 मनाउनु सबैजना छौँ।
ह्याप्पी असार 15 गाइज।
ह्याप्पी असार 15 ऊ हाम्रो नानु। अब हामी असार 15 को लागि जाँदैछौँ। अलिकति गाडीमा चढ्नु पर्ने रहेछ है राजुमा। ल जाँदैछौँ रजु, हाम्रो अपूर्व खै। अन्त ल अब जाँदैछौँ है अब असार 15 मनाउनुको लागि है। जाँदैछौँ। यहाँ हाम्रो अन्जु बहिनी, यहाँ भेना, यहाँ सबैजना। अहिले घरि हामी यहाँ आइपुग्यो है, गाडीसम्म यहाँ आयौँ। अब यहाँबाट चाहिँ अब हिँडेर जानुपर्छ। ए ज्वाइँ अब है बाटो रडी छ है।
हजुर, बाटो रटिनले गर्दाखेरि नभए त तल सुक्खा दिन भए त तलै पुग्थ्यो।
ल आउनु, ल आउनुपर्छ है। ल ल अझै जाउँ, बिस्तारै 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 जाउँ।
हजुर, हुन्छ हुन्छ,
ल अब हामी जाँदैछौँ भनालो है। के कस्तो छ, ड्रेसहरू जम्मै चेन्ज भइसकिसक्यो। अनि सबैजना एकदम आतुर छ अब असार 15 मनाउनुको लागि। झन् एउटा प्रकृतिले पनि एउटा हामीलाई सहयोग गरिरहेको छ, किनभने पानी परेको छैन। अब पानी परेको भए त फेरि एकदमै भिज्ने उयो हुन्थ्यो। लु गाईको छेउमा चाहिँ हाम्रो अपूर्व खिच्ने। लु
धबाले मलाई पोज दिनु लाउनु
धबाले है। ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ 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 लु भयो, लु ल जाउँ ल है। अब हामी जाँदैछौँ दर्शकबिन है। अब यहाँनिर कहाँनिर छ अब बन्दोबस्त गरिएको छ।
मणिराज हो।
ए मणिराज, मणिराज मणिराज छेत्रीको चाहिँ तपाईँहरू नातिहरू।
छेत्री, हाम्रो नातिहरू, हामी
आमामा हामी पनि झेपीको हो नि। खै अब 40 वर्ष बादमा चाहिँ अब यहाँ आएको छौँ हो। अब रमाइलो भइरहेको छ है।
हाई।
हाम्रो तता पनि छ बिचरा घरमा बसिरहेको।
ल झेपीको हामी पुरानेहरू सबैजना भेट भएको छ है।
कस्तो लाग्यो?
खुसीको आज दिन है, असार 15 को दिन।
आउँदैछ हाम्रो तता। ल अब जाउँ है, बिस्तारै बिस्तारै जाउँ ल। अब रमाइलो गर्नु छ।
कस्तो जानु?
सक्छ भेना? सक्छ, हिँड्नु पऱ्यो नि त भन्दैछ भेनाले फेरि। लु लु आउँदैछ भेना। यहाँबाट त बाटै छैन त फेरि, अन्त कता जानु अब? ए यताबाट रहेछ बाटो कि के हो? यही बाटो होला। बाटै भुलियो है अब। यी खै कोही हल्ला खोल्ला केही छैन। कहाँ पुग्यो साथीभाइहरू? छोडियो। लु चम्किनेहरू चाहिँ हेरौँ है अब, लु कसरी जान्छ, लु हेरौँ है। निकै तलै रहेछ नि हो। आमामामामा लु हेरौँ हेरौँ, जाँदैछौँ हामी। यी कुलो, यसलाई चाहिँ कुलो भन्छौँ हामी है। यही कुलोमा, यस्तै कुलोमा चाहिँ, झेपीको कुलोमा चाहिँ पौडी खेल्थ्यौँ हामी सानोमा। अब के हो, सानोमा त अटिहाल्थ्यो नि, सानसानै थियो। बाटो त एकदमै चिप्लो छ त हौ। आहा, चप्ली लिएर आएको छ किशोर। अब जान्छस् कसरी? दुई हातमा क्यामेरा र दुईवटा क्यामेरा बोकिराखेको छु। चिप्लिएर घर झरी गयो भने चाहिँ गयो है फेरि। नाकदिप निक्ल्यो भने त गयो नि फेरि यहाँ त फेरि। ओ लड्यो लड्यो राजु, बिस्तारै बिस्तारै हुन पनि हो दर्शकबिन, यहाँ एकदमै साह्रो छ। ल बिस्तारै बिस्तारै। अनि हो अब प्लेन्समा बस्छ अब है, कहाँ सक्छ अन्त यस्तो बाटो हिँड्नु त, अन्त बानी हरायो नि, अब सक्दैन नि। ए मलाई नहेर है, मलाई नहेर नि, मलाई नहेर्नु है। ल ए ऊ रजु त अघि तल पुगेछु, रजु तल पुगेछ। जाँदैछौँ दर्शकबिन, राजीमा बिस्तारै, मैला भएछ।
गर्दैछ अहिले तिमी त्यस्तो हुन्छ ल।
लडी त हाल्यो। आयो रमाइलो रमाइलो असार 15 को। ल है दर्शकबिन हेरिहाल्नुहोस् नि, तल यहाँ खेत छ, यहाँ अहिले यी धान रोपनी भइरहेको छ। हेरौँ अब के कस्तो कार्यक्रमहरू हुन्छ। उत्साहित नहुनु, बिस्तारै बिस्तारै। राजीमा सक्छौ? बिस्तारै बिस्तारै, चिप्लिन्छ चिप्लिन्छ। लु हामी जाँदैछौँ है दर्शकबिन। आमामा दामी।
यस्तो दामी यो पहाडी हेरिहाल्नुहोस् दर्शकबिन। यो के भन्छ यसलाई, सिरिसे। ए हाम्रो अम्बर बडाको घर। ए अम्बर बडा होइन, अम्बर काकाको घर। यो चाहिँ हाम्रो अम्बर बडाको घर, पारिपट्टि प्रेम भाइको। ल राजीमा के सक्छौ?
सक्दिनँ, जाँदिनँ, थाकेँ।
ल ल ल ल, धान धान रोपाई है, असार 15 को धान रोपाई है।
धान रोपाई असार अब्बुई नभन, उकालो कसरी जानुपर्ने हो?
कस्तो लागिरहेको छ?
एकपल्ट त लडिहालेँ, अब तल पुगुन्जेलसम्म त कतिपल्ट लड्ने हो, लड्ने हो।
त्योभन्दा बरु नआएको ठिक छ।
बरु नगएकै ठिक छ। यतिकै धान रोप्ने यही हो, यसरी गऱ्यो भयो, असार 15 मनाइहाल्यो।
असार 15 यसरी मनाऊ मनाइहाल्यो। ओके, हामी पुगेर आउँछ ल।
Okay okay, all the best.
ल हामी पुगेर आयो ल। ल अब सकेन, ऊ फर्किँदैछ। All the best. Okay, हामी पुगेर आउँदैछ है। यी कताबाट बाटो हो? त्यतै त्यतै। यी जुत्ता हेरी खुट्टा हेरिहाल्नुहोस्, डुबिरहेको छ हो। यी अब निक्ल्यो खुट्टा। अब यी यताबाट यता, अब यो यस्तो चिप्लोमा चाहिँ कसरी जानु होला नि फेरि अब। सुनेन, ऊ मस्त छ त्यहाँ गएर धान खेल्नुको लागि चाहिँ एकदम। अब ऊ प्रेम भाइले बोलाउँदैछ तलबाट। ऊ प्रेम भाइले बोलाउँदैछ है तलबाट। हे अब जाउँ है दर्शकबिन, हेरौँ। ऊ आमा पुगेछ तल। किशोर भिडियो भन्दैछ मलाई। मजा आयो असार 15 आज,
मजाले हौ।
मजा आयो।
हजुर म 12।
कति वर्ष पुग्यो हौ तिमी? 12।
हजुर
तिमी जत्रो हुँदाखेरि म पनि यसरी असार 15 खेल्थेँ नि यहाँनिर।
ए
अन्त सकेको असार 15 खेलेर?
कहाँ फेरि खेल्नुपर्छ नि हौ।
ए फेरि खेल्नुपर्छ।
हजुर हुन्छ एकछिन त।
ल जाउँ न अन्त एकछिन खेलौँ। ल आउनु त। ल ल ल ल, अर्को माथि रहेछ ऊ माथि जङ्गल बिचमा कहाँ अब के लुगा फेरेको?
होइन लुगा सुगा पनि एकछिन।
ए लुगा सुगाएको भिज्यो।
हजुर
लु है लु, आउनु आउनु। रमाइलो असार 15 को रमाइलो हेरिहाल्नुहोस्।
हुन्छ, thank you.
यहाँ रोप्दैछ। ल आउँदैछु आउँदैछु आउँदैछु। पऱ्यो भाइले रोप्दैछ यहाँ मजाले।
धान रोप्दैछौँ हामी चाहिँ।
यहाँ कस्तो मजा उयो धान रोप्दैछ, कस्तो मजा आइरहेको छ।
हजुर मजा आइरहेछ आज असार 15 दिन घाम लागिराखेको छ।
म त निक्लि अनि
आज दही चिउरा खाने दिन हो।
घाम लागिरहेको छ। दाउचुले खानुभयो?
हजुर खाएको त।
ए खाइसक्नु भयो? ल है।
हजुर अब माम खानुपर्छ, माम खानुपर्छ अब।
ए ए खाएको छैन?
खाएको छैन।
ला भोकले त
होइन, भोक लागेको छैन।
अन्त कति अब कति गरा छ?
हजुर अझै थुप्रै छ नि, भर्खर आधी त हुँदैछ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 11 जना छौँ रोप्ने।
11जना रोप्ने मात्रै।
हजुर रोप्ने मात्रै।
अनि है कम्मरहरू पनि दुख्छ नि है?
दुख्छ नि।
दुख्छ नि है? तपाईँको दुख्छ कम्मर?
हजुर अलिअलि दुख्छ।
बेलुका गएर दुख्छ नि है? चिसोमा बस्नु पर्यो दिनभरि है, चिसो लाग्छ है। अनि
मालिस गर्नुपर्छ बेलुका घरमा गएर।
मालिस त अन्त कसैले गरिदिनु पर्छ, आफूले मालिस कहाँ हुन्छ त अन्त, होइन?
गरिदिनु हजुरहरूले गरिदिनुहुन्छ नि अन्त।
ए गरिदिन्छ?
हजुर
ए हे लो है, तपाईँको जो श्रीमान हुनुहुन्छ एकदमै राम्रो, जसले गरिदिन्छ है एकदमै राम्रो है।
हजुर हजुर राम्रो।
तपाईँलाई एकदमै किनभनेदेखि बेस्ट श्रीमानको अब उपाधि दिँदछु।
हजुर हजुर माया गर्नुहुन्छ हाम्रो श्रीमानहरूले, माया गर्नुहुन्छ।
ए माया गर्छ। ल है ल है, ल रोप्नु सुरु गरौँ है। ल म रोपिसक्यो, म त निक्लिनु पऱ्यो नि त अन्त फेरि।
हजुर बिउ सकियो, रोपिसक्यो त अब।
मैले अघि भेटेको, यहाँ अघि भेटेको डनलाई, यहाँ गुर्दुङको डन। हेलो, ऊ माथि माथि, म पनि यस्तै थिएँ सानोमा, सानोमा यस्तै थिएँ है।
हेलो हेलो सेकेन्ड
हेलो, मजा आइरहेको छ खै यता भन्नु न छिटो। ऊ रमाइलो गरिरहेको छ। यत्रै उमेर हुँदाखेरि चाहिँ म पनि झेपीमा चाहिँ अब के गर्थेँ भन्दाखेरि चाहिँ अब यसरी अब है दाइँ रोपेमा चाहिँ गएर सघाउनु त होइन, रमाइलो गर्नु मात्रै थियो। लु लु ल, त्यहाँबाट हिँड्नु हुँदैन है।
गाइस इधर से आ जाओ ब्रो,
के अरे भनिदिनु फेरि।
उधर से आ जाओ ब्रो।
उधर से आ जाओ, नै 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 चल्ने का। जहाँ खै भन्नु त अन्त, जहाँ पर धान रोपनी हुआ है वहाँ पर नै चल्ने का भनिदेऊ त, छिटो भनिदिनु न।
हम बोला हम दिन बोल नहीं सकते।
बोल्नै सक्थे, ऊ जाँदैछ। यत्रै उमेरमा चाहिँ अब 11-12 वर्षको उमेरमा चाहिँ म पनि यसरी नै झेपीमा आएर चाहिँ अब झेपीमा चाहिँ हुँदाखेरि चाहिँ अब रमाइलो गर्थेँ। यताबाट के अर्डर गर्दैछ हाम्रो प्रेम भाइले, यो सबै जिम्मेवारी चाहिँ हाम्रो प्रेम भाइको।
मामा मामा एकछिन आउनु त्यहाँ।
प्रेम भाइले। ल ल ल ल ल ल बिस्तारै बिस्तारै बिस्तारै, ल ल ल जाने हो जाने हो। धान रोपनी हुँदैछ। असार 15, ह्याप्पी असार 15 सम्पूर्ण दर्शक महानुभावहरूमा। यदि तपाईँहरूले असार 15 धान रोपेको देख्नु भएको छैन भनेदेखि यस्तै हुन्छ है, अब गाउँले जीवन है। ल ल ल ल यी रज्जु आउँदैछ, ल है ऊ सम्हाल्दैछ हाम्रो मनिषा नानीले। यी आमामा गहिरो पो हुँदो रहेछ त है।
उता गहिरो है,
पुरा गहिरो हुँदो रहेछ है।
उता चाहिँ हुँदैन कि
यी छोप्ल्याङ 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 छोप्ल्याङ, ल
हम साथ साथ है, हम साथ साथ है।
सात सात ए ल ल ल ल ल ल ल ल ऊ फुचे गयो अगाडि, यी फुचे गयो अब बानी भएको।
कस्तो उनीहरूले त यी बानी भएको आदत
हेलो नमस्ते, एकदमै धन्यवाद छ है तपाईँलाई, एकदमै धन्यवाद छ। सेवान्नी तपाईँ राई पऱ्यो कि सुब्बा पऱ्यो? सुब्बा पऱ्यो, सेवारो सेवारो है। प्राय प्राय यहाँ त सुम्बुकमा त
मालिक नि उहाँ छ, मालिक नि होइन, ऊ यहाँ पर छ मालिक नि।
मालिक यहाँ हो। ए मालिक उता हो, ए मालिक उता अरे। लु
मालिक नि उहाँ छ,
मालिक नि कि मालिक?
मालिक नि छ।
मालिक त तपाईँ पो अरे त,
होइन, मालिक नि उहाँ छ।
तपाईँ पो सुनेको थिएँ त मैले।
मालिक र मालिकनी, मालिकनीलाई बोलाउँदैछौ।
होइन होइन ठिकै छ। ल है जाउँ है। क्यामेरा हेरि नसक्नु भयो। यो त अन्त ए खुट्टा तान्दै ठिकै हुँदो रहेछ। यहाँ हेर्नु, खुट्टा निकाल्नै साह्रो है।
त यहाँ। ए
कुदेर आउनु पर्छ हौ।
कुदेर कहाँ सक्छ, तिमीहरू जस्तो हो हामी।
छैन रहेछ, त्यहाँ त पानीले पखालिन्छ।
के तातो पानी, तातो पानी, आमामामा तातो पानी।
बहिनी
एकदमै धन्यवाद तपाईँहरूलाई है। आज आयौँ, मजा आयो। हाम्रो हेमकुमारी रोप्दैछ, आमा एक्सपर्ट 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 छ, एक्सपर्ट छ हाम्रो हेमकुमारी। 40 साल बादमा भेट भएको आज, कि कसो भन्नु त?
अन्त र पनि रोप्दैछु है।
होइन हौ, 40 साल बादमा भेट भएको नि हामी त अन्त।
अन्त हामी 40 साल बाद।
यहाँ ए लु रोप्दैछ। हजुर ए बिचको हो मालिक नि, अघिदेखि बोलेको बोलेको थियो मसँग, मैले अब चिन्नु सकिनँ। ल है सेवारो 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 है सेवान्ने है, ल है ल भाउजू परेछ मालिक नि।
मेरो त भाउजू परेछ, मालिक पनि होइन, भाउजू है।
ल ए ए नन्द भाउजू परेछ।
नन्दा, हामी भन्छ भाउजू नन्दा। हामी नन्दा भाउजू,
कति छिटो साइनोम खेलाइहालेको फेरि
हामी नन्दा भाउजू होइन क्या हौ? हामी नन्दा भाउजू हजुर हो त।
हो। ए
सम्झेको भाउजूको खेतमा नन्दाले
हाम्रै चेली हो, बासोटे बिहा भएको।
ए बाँसबाट बिहा भएको। तर आज हामी 40 साल बादमा भेट भएको छ। 86को आन्दोलनदेखि यता चाहिँ अब हामी बिछोडिएको है। हेमकुमारी आज भेट्न पाउँदा कस्तो लाग्यो?
हजुर खुसी, बहुत खुसी, भेरी ह्याप्पी, भेरी ह्याप्पी।
बिउ चाहिँ यसरी राखिएको हुन्छ, देखिहाल्नु भयो। बिउ चाहिँ यसरी राखिएको हुन्छ है दर्शकबिन, हेरिहाल्नुहोस्। यो सबै बिउ हो,
यही त रोप्छ
यी सबै बिउ हो। ऊ बिउ उखाल्दैछ यहाँ, यिनीहरूले बिउ उखाल्दैछ। लु है ल है बिउ उखालेको।
हेर्नुहोस् है, यो चाहिँ बिउ उखालेकै,
यो कति महिना अगाडि राखेको बिउ हो?
यो 1.5 महिना अगाडि होला।
यो 1.5 महिना अगाडि राखेको बिउ आज उखालेर चाहिँ अब रोपनी हुँदैछ। अनि डल्लो पारिन्छ यसरी।
हजुर, बिटा पारिन्छ, डल्लो होइन।
ए बिटा पारिन्छ। आहा उसले पनि लो है उखाल्यो। अब यहाँ पनि छ है, यहाँ पनि छ। किन त्यो पखाल्नुपर्छ?
पर्छ। जराको माटो निकाल्नु पर्दो रहेछ नि त हजुर, जराको माटो निकाल्नु पर्दो रहेछ।
पखाल्नुपर्छ? ए त्यो माटो अर्को माटोसँग गएर मिल्दैन होला नि त है।
होइन, रोप्नु अप्ठ्यारो हुन्छ।
ए बाँच्छ बाँच्छ अरे नि त है। यसको माटो चाहिँ निकाल्नुपर्छ अरे, पखाल्नुपर्छ अरे। यदि पखालेन भने चाहिँ अर्को जग्गामा गएर के हुन्छ अरे? बाँच्छ अरे। रमाइलो रमाइलो है। अनि हो यी मजाले हेर्नुहोस् पऱ्यो अहिले मजाले
यो चाहिँ बाजेर यसरी फ्याँक्नु,
के गर्नुपर्छ?
बाँच्छ भनेर माटो फ्याँक्नु।
ए बाँच्छ भनेर चाहिँ तपाईँले छुट्याइदिएको?
हजुर, रोप्नु अप्ठ्यारो हुन्छ हौ।
ल हौ, यो त तपाईँले त अन्त परिवार त तपाईँले त अलग अलग गर्दैछ त अन्त। यो त यो धानको परिवार हो नि त यो त।
यो परिवारलाई बेसी राख्नु हुँदैन नि त, कम्ती परिवार बस्छ।
जोइन्ट फ्यामिली बस्यो भने त बाँचिहाल्छ नि त।
जोइन्ट फ्यामिलीबाट बाँच्छ।
कम्ती फ्यामिली राख्नु पर्यो। होइन होइन, सिरियसली गर्दाखेरि चाहिँ छुटाउनु पर्छ है।
होइन, यो रोप्नु अप्ठ्यारो हुन्छ।
ए तपाईँहरूले छुट्याइदिएको छ भने चाहिँ उनीहरूलाई रोप्दाखेरि चाहिँ डक्टर एकपल्टमा कतिवटा जस्तो चाहिँ अब छुटाउनु के रोप्छ उनीहरूले? खै देखाउनुहोस् त। दर्शकबिन, यो चाहिँ एकपल्टमा 5वटा 6वटा जस्तो चाहिँ एक जग्गामा रोप्छ नि।
हजुर, एक जग्गा।
यो कुन धान पर्यो तपाईँको याद छ?
यसलाई चाहिँ अट्टे धान भन्छ।
अट्टै धान भन्छ। यो सेन्ट आउँछ?
हजुर, धान आउँदैन यसको चाहिँ, आउने पनि हुन्छ हुनु चाहिँ, यसको चाहिँ आउँदैन।
सेन्ट आउँदैन? अन्त सेन्ट आउने नरोपेर सेन्ट नआउने किन रोप्नु भएको अन्त फेरि?
हजुर, अब बिउै त्यस्तै थियो।
ए बिउ पनि अब तपाईँहरूको उयो हुन्छ नि है, के भन्छ, हेरी हेरी हुन्छ नि है, त्यो पनि किन्नुपर्छ होला नि त है।
हजुर, हेरी हेरी हुन्छ नि बिउहरू। हजुर, किन्नुपर्छ नि, किन्नुपर्छ, केही यही रोपेर पछि यही राख्नुपर्छ।
ए ऊ ऊ यहाँ के भयो, के भयो यहाँ? नतलाउ है, यहाँ नतलाउनु है फेरि। ल ऊ ल है, पक्कै असार 15 मनायो हाम्रो हेमकुमारले। ल
ह्याङ्गिङ ह्याङ्गिङ के नचलेको ह्याङ्गिङ स्कुलको जामा लाएर यो गरेको
रमाइलो रहेछ, ह्याङ्गिङ जान्छ अरे, गाडीमा चढाउँदैन ज्वाइँले।
ह्याङ्गिङ ह्याङ्गिङ
ऊ जम्मै भिजायो खुट्टाहरू हेऱ्यो।
यस्तो ह्याङ्गिङ गाडीमा ह्याङ्गिङ।
ह्याङ्गिङ ऊ ल पखाले रमाइलो है। ह्याप्पी ह्याप्पी असार 15 है। हेलो नमस्ते नमस्ते, असार 15 मनाउँदैछ, मनाउँदै। ए यस्तो होइन, हामी त गयो त अन्त फेरि अन्त आम्मामा छ्यामलाङ्गै हालिदिइहाल्यो नि हौ। ल है, यहाँ त के पौडी खेल्नु आँटेको हौ धान नरोपेर त? ऊ अर्को अर्को लु जम्प गर्नु आँटेको हौ। ल हेलो, ल जम्प कसले गर्नु आँटेको? लु हेरिदिउँ। ल है, ह्याप्पी असार 15। ल है, खै माथिबाट देखाएन हात त। आहा, लु माथिबाट पनि देखाउनु पर्यो। ह्याप्पी असार 15 कस्तो लागिरहेको छ? रमाइलो। 40 वर्ष बादमा आज हामी पुनमिलन झेपी परिवार आज भेटघाट भएर असार 15 मनाउँदाखेरि कस्तो लागिरहेको छ? रमाइलो। रजो सबैजना सबैजना हेलो, रमाइलो भइरहेको छ। यहाँ नानीहरू त झन् खेतमै बसिरहेको छ, ऊ टाउकोमै हाल्दैछ, साह्रै टाउकोमा त नहाल्नु है। लो है लो है, मजा आयो मजा आयो मजा आयो। आज जो 40 वर्ष बादमा आज हामी पुनमिलन झेपी परिवार यसरी रमाइलो गर्न पायौँ, हल्का रमाइलो गर्न पायौँ। सपरिवार झेपीको पुनमिलन सपरिवारहरू भेटेर चाहिँ आज हामीले हल्का रमाइलो गर्न पाउँदाखेरि यति नै म हर्षित छु, यति खुसी छु, ताकि यो खुसी तपाईँहरूलाई म बताउन सक्दिनँ कति खुसी छु भनेर। ओके, ह्याप्पी असार 15।
यहाँ चाहिँ यो रोपाइको अनर, खेतको अनर हाम्रो गाउँको मनकुमार सुब्बा, गुर्दुङ बस्तीको मनकुमार सुब्बालाई चाहिँ हाम्रो युट्युबर दाजु किशोर दाजुको तर्फबाट सानो भेट।
आहा, र है हल्का
लु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हो,
धन्यवाद,
अब यो छैन भने त फेरि मिलेन नि फेरि है।
सबैलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद लु तपाईँहरूलाई ल।
यसो जे जस्तो होस्, एकदमै रमाइलो भयो आज है। हामीले एकदम असार 15 मनाउन पायौँ तपाईँहरूको एउटा सहयोगले गर्दाखेरि। तपाईँहरूले अब यो तपाईँको अब बितिसकेको होइन र, अब र पनि तपाईँहरूले बितिसकेको थियो होइन र, रोपरो पनि तपाईँको अब पहिला तुरिसक्ने, तर पनि तपाईँहरूले एउटा स्थगित गरेर आज हाम्रो लागि तपाईँहरूले राखिदिनु भयो। त्यसको लागि सम्पूर्ण है अब तपाईँको जति पनि असार रोपनीका जति पनि परिवारहरू हुनुहुन्छ, इन्फो दार्जिलिङ अनि सम्पूर्ण पुनमिलन झेपी परिवारको तर्फबाट तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्छु।
तपाईँहरूलाई ल आइदिनु भयो यसमा धेरै धेरै धन्यवाद ल तपाईँहरूलाई पनि।
एकदमै
लु प्रेम मनिष तपाईँलाई पनि धेरै धेरै धन्यवाद
एकदमै धन्यवाद छ है हजुर।
thank you.
हिलोमा हो।
सबैलाई नै जान्छ होइन, सबैलाई नै जान्छ होइन।
तपाईँले गर्दाखेरि आज यो सबै
म चाहिँ यहाँ लोकल भएकोले गर्दाखेरि म त हिजो पनि यहाँ थिएँ, आज पनि यहाँ छु, भोलि पनि यहीँ हुन्छु होइन। अन्त अलिकति उहाँहरूको सजिलोको लागि एउटा मद्दत मात्रै हो।
तपाईँ नभएको भए त नहुने थियो नि त आज त।
धन्यवाद।
यसरी नै हामी झेपी पुनमिलन परिवारमा चाहिँ हामी यसरी नै अब एउटा एकमुष्ट भएर बस्नुपर्छ है। ल एकदमै रमाइलो।
ओके सर, ओके दाजु, ओके।
ल सबैजना फर्किँदैछ है, सबैजना फर्किँदैछ। ल है, ल है, गयौँ है सबैजना।
ल सबैजना ल है।
ल माथि माथि छरिएर बसेको छ सबैजनालाई। ल है, ल ल यसरी फर्किँदैछौँ हामी है। यति रमाइलो गरियो, भलाकुसारी गरियो यहाँका गाउँले दाजुभाइ दिदीबहिनीहरूसँग, यति रमाइलो गरियो है। र यसरी उहाँले मदनाको भजन है, अब भजनको उहाँले यसरी उहाँले मदनाको भजनको आनन्द लिइरहेका छन् दर्शकवृन्द।
है। अनि गाई गोरु पनि यसरी राखिएको छ है। यहाँ तल पनि छ, तल पनि रोपिराखेको छ तल्लोपट्टि।
अँ यो माथिल्लो तिमीहरूको, यो बसन्त बाजुको, यो अजाहरूको, हो यो अजाहरूको हो, यो
यो चाहिँ बसन्त पाजुको, त्यो चाहिँ हाम्रो, यो चाहिँ उसको अजाको। यो पुरानो घर। उहाँ तल धर्मशाला है,
यहाँ सबैले आफ्नो आफ्नो
यो धर्मशाला, उयो धर्मशाला।
धर्मशाला बसन्त पाजु र यो सूर्य पाजुको हो।
यहाँनिर गएर बसन्त काको यो होइन, यो उदय काकाहरूको सिधै पर बस्ने उदय काकाको पुरानो घर यो
यस्तो घरेटी हुँदा चाहिँ
कसको
उदय काकाको।
उयो हौ, यो चाहिँ हाम्रो
यो चाहिँ तिमीहरूको है।
यो चाहिँ अब
लामो थियो नि त्यसरी है लेभल है।
पुरै उयो थियो नि।
अनि यहाँ टेलर दाजुको दोकान थियो लामो घरमा चाहिँ यहाँ
यहीँ थियो, यहीँ
त्यहाँ यहाँ थियो, हामी यता यता भएर के घुम्ने उयो गर्ने।
थियो है, यहाँ थियो नि है। यहाँ थियो नि है टेलर दाजुको दोकान है।
यो अगाडि खाली थियो।
उनीहरूको यो हो, अलिकति माथि हो, अलिकति माथि हो रविन्द्र।
उयो यो उयो हरियो उयो त्यो होला हौ। किनभने यो त डल्लै उयो थियो नि त हाम्रो त्यो, त्यहाँबाट यो कुमार भएको म्याच बसेको होला हौ।
यो त खाली थियो नि। यहाँनिर चाहिँ रासिन दोकान के के थियो? यहाँ छ काठको
काठको घर थियो नि है।
त्यहाँबाट चाहिँ उयो गर्दाखेरि योहरू हो मिनाको चाहिँ, मिनाहरूको चाहिँ यहाँ बस्थ्यो हो।
घर। मिनाहरूको यो
यता सुरत पाजु के अरे
होइन होइन, सुरज पाजु यता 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 हाम्रो, यता
सुरत बाजु एकाएक
तारा दाजु तिम्रो होइन हौ, तिम्रो त यो यता यहाँ
हाम्रो, यो हाम्रो यहाँ। ए होइन होइन, त्यो हाम्रो के अरे मूल घर जुन चाहिँ हाम्रो कुलपितृ भएको त यो हो, यो
हो।
ए तपाईँहरूको यहाँ थियो?
हो, यहाँ हो, यहाँ हो, अहिले पनि छ यो।
मलाई चाहिँ त्यहाँनिरको चाहिँ याद छ है
मलाई पनि त्यहाँ याद छ, यहाँको त याद छ।
त्यो चाहिँ हामी बस्ने हो होइन र कुलपितृ भएको मूल घर सबभन्दा पुरानो चाहिँ यो हो नि त,
बस्ने।
घरेटी चाहिँ यो
ए हो,
पुरानो जिते तारा दाजुको माथिपट्टि हो,
अन्त यहाँ त उयोहरू बस्थ्यो त तारा दाजुहरू
तारा दाजुहरू कहाँ थियो?
हाम्रो माथिपट्टि
अलिक माथिपट्टि हो। तिमीहरूको घरको माथिपट्टिको चाहिँ हाम्रो मूल घर हो पुरानो, त्यहाँ जहाँ चाहिँ हाम्रो कुलपितृहरू थियो, बुझ्यो।
त्यहाँदेखि माथि चाहिँ तारा दाजुहरू यस्तै उकालो उकालै थियो नि त बाटो चाहिँ।
अन्त हामी बसेको र दोकान थापेको चाहिँ यहाँ हो, यो स्कुटी भएको त्यहाँनिर यहाँ हो।
ऊ यहाँ माथि हो। अँ
किशोर माथि दिमागमा जाने उयो टर्निङबाट उकालो
हो
यही टर्निङबाट
है, आँपघारी जाने त्यही टर्निङ उकालो।
हो हो हो।
यहाँ चाहिँ अब हाम्रो यहाँ चाहिँ हो,
त्यो चाहिँ बदमास गर्थ्यो है आम्मामा।
तिमीहरूको चाहिँ यहाँ हो।
यहाँ हो, यहाँ हो।
अघि भनेन अन्त
ल सबै हेरिहाल्नुहोस्,
बिचरा कुमार भएको के रमाइलो हुने थिए।
अन्डा लिएर स्कुल जाने
हेरिहाल्नुहोस् है। म जहाँ अब जन्मेर हुर्किएँ बढेँ है, यही हो खास चाहिँ, यही हो। यहाँ देखिहाल्नुहोस् है।
अन्त यता कता चाहिँ उसको उयो थियो फर्स्ट दोकान चाहिँ, फर्स्ट दोकान चाहिँ यता।
यहाँ अहिले स्कुटी माथिपट्टि हो, माथिपट्टि माथिपट्टि। यो चाहिँ मेन चाहिँ म चाहिँ यहाँ हो, यहाँ सिँढी थियो त्यति बेला, सिँढी त अब छैन रहेछ, सिँढी थियो।
यहाँ चाहिँ तिम्रो हो। हो
ऊ यो ढुङ्गा यस्तो भएछ, ए यो ढुङ्गा, यो ढुङ्गा यस्तो भएछ, म अस्तिदेखि खोजेको।
अहिले छ होला नि, अहिले पनि छ, यही हो।
किशोर यहाँबाट जाने हामी यस्तो
यो ढुङ्गा चाहिँ यस्तो भएछ।
होइन उनीहरूको घर पो यहाँ थियो।
यस्तो चेपबाट जान्थ्यो नि हामी, यस्तो जान्थ्यो
यसो निस्किन्थ्यौ चेपबाट चाहिँ हामी।
त्यही त, यो ढुङ्गा थियो होइन, यो ढुङ्गाको चाहिँ यहाँ छेउबाट चाहिँ उकालो जाने बाटो थियो माथि, हाम्रो माथि मेरो हाम्रो डाकबङ्गलो के हो जाने बाटो
मैले त्यही भनेको यताबाट
त्यो त थियो कि यहाँबाट, तर हामी यहाँबाट सुटुक्क चेप चेपबाट निस्किन्थ्यौँ है रजु।
यहाँबाट हो, यहाँबाट, यहाँबाट थियो।
थिएन हौ, मलाई याद छैन यताको त।
बुढी यहाँबाट यस्तो निस्किन्थ्यौँ हामी।
ल दोकानमा बिरालो गार्ड गर्दैछ दोकानको,
बिरालो
रखवाला
रखवाला। यहाँ त को को थियो है। यो चाहिँ के हो, के अरे जन्त्र काकाहरूको दोकान यहाँ थियो है, तारा दादाको तल्लोपट्टि थियो, तारा दादाको तल्लोपट्टि थियो,
ए गयो नि हौ, जस्तो बनायो त्यस्तै गइहाल्यो त।
यहाँ त उयो थिएन दोकान है, कसको भन्छ
त्यस्तो थियो। यहाँ के अरे अनिलहरूको,
मनिषा यो कलरको ल्याएँ त है मैले जब कुसुम
अनिलहरूको।
अनिलहरूको
नत्र यो त उहिलेको बाटो मात्रै हो नि त।
यस्तो गाडी बोक्नु भएछ, गाडी बोक्नु भएछ, मिस्टर दार्जिलिङ रहेछ गाडीको।
होइन अन्त यहाँ थियो हो हाम्रो नि। ए लास्ट चाहिँ कहाँ थियो लास्ट?
लास्ट यहाँ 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 यहीँ कता थियो, परशुराम बराहरूको क्या, परशुराम बराहरूको यहाँ कता थियो नि,
यही हो। मलाई त कहाँ भन्छ त्यो पुलबाट यहाँ आउँदा कहाँ खुसी लाग्ने क्या त हो।
यहाँ आउँथ्यो।
यो पुल पुरानो पुल यो हो नि,
हो
त्यति बेला त फलामको पुल थियो एकपल्ट क्या, हेर्छ फलामको थियो,
फलामको पुल थियो नि
फलमकै याद छ मलाई पनि, फलमको थियो।
फलामको, यहाँ फलामको। यो यस्तो थिएन हामी हुँदाखेरि, त्यो त बादमा बनाएको होला।
यहाँबाट हिँड्दै राउत ए भनेपछि ऊ त्यो होला है
ऊ सुभाष काकाको घर ऊ माथि,
ऊ त्यो होला।
होमस्टे
ऊ माथि होमस्टे। यो तेर्सो ढुङ्गा थियो नि, यहाँ पौडी खेल्थ्यो हामी,
जग्गा रहेछ नि त।
यहाँ
खेल्दा हामी सक्दैन थियो खेल्नु, यो गहिरो थियो नि त यहाँ चाहिँ, यहाँ मुनि गहिरो थियो।
यहाँ गहिरो थियो, यहाँ ढिप थियो, डरलाग्दो ढिप हो यहाँ।
यो ढिपै अरे हौ।
यहाँबाट गएको ढिप त तल्लैसम्म थियो ढिप, खोला पारेको भन्थ्यो नि त, क्या खोला पारेको भन्थ्यो।
यहाँ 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 यहाँबाट यस्तो थियो। ऊ त्यहाँ कस्तो दामी रहेछ है पानी।
त्यहाँको पहिरो ए पौडी खेल्थ्यो त्यो केटाहरू, तर गहिरो यिनीहरू सक्थेन।
भैरो थियो त्यहाँ।
यस्तै छ दर्शकवृन्द, त्यो अतीतकोहरू यादहरू याद मात्रै रहेको छ अब है, कहाँ के कसो थियो होइन।
सोच्दा सोच्दा हुन्छ।
अनि त्यो यादहरू याद मात्रै रहिरहेको छ है।
सोच्दा सोच्दा हुन्छ।
अहिले त्यो अस्तिको नम्बर छ होइन त्यहाँ तिम्रोमा? के अरे भन्नु खोज्छु कि नभन भन्छु म।
मकैको यसलाई बाला भन्छ है, मकैको बाला पनि पुरा आइसकिसकेको छ। अनि घोगा हेरिहाल्नुहोस् मकैको। अनि सानोमा त हामीले यो मकैको घोगा त नि कलिलो हुन्थ्यो नि है, यो कलिलो मकैको घोगा त नि कराम केराम त्यो दुध मकै केराम केराम चपाउँथ्यौँ हामीले। जम्मा इस्कुसै इस्कुस छ, हेरिहाल्नुहोस्, इस्कुसै इस्कुस छ। यो टोइलेट नि त्यति बेलाको टोइलेट हेर्नु न अहिले पनि छ। अस्ति पनि मैले हालेको थिएँ। त्यति बेलाको टोइलेट हो, अहिले पनि त्यत्तिकै छ। यही कुलोमा त हामी अन्त के अरे खेल्थ्यो त, यही कुलोमा खेल्थ्यो नि है।
खेल्ने
इस्कुसबाट इस्कुस टिप्दै हुँदैछ।
कता यताबाट होइन?
यहाँको खेतीले त यही हो होइन काका?
यो
यता तेर्सो पो होला है।
फर्स्ट चरण हो कि सेकेन्ड चरण हो?
देवी थान कताबाट हो?
यहाँदेखि
उहाँदेखि उकालो। कति साल बादमा चाहिँ आएको।
राजुमाको छोरी,
म नै राजुमा।
राजीमै नै हो, राजीमै, राजीमै पो हो,
राजुमाई पो हो।
सुन्यो राजुमा।
राजीमा।
राजुमा होइन, चिनेको सानोमा त तिमीहरूको अजाहरू हुँदा।
राजीमै हो।
हजुर, म चाहिँ राजीमा।
अन्त
नमस्ते।
नमस्ते। अब चिना परिचय हुँदैछ।
मा हाम्रो त के निनीको छोरा, बहिनी नै पर्यो।
बहिनी।
बहिनी।
हुन्छ, हवस् त।
ल काका, एकछिन माथि मन्दिर पुगेर आउँछु। हुन्छ गयो काकी, हिजो आएको थियो, हिजो आएको थियो। यो चाहिँ हामी टिप्थ्यो होइन, चिर्थ्यो, छोरा हुन्छ कि छोरी हुन्छ।
चिपेर चिर्थ्यो है। छोरा हुन्छ कि छोरी हुन्छ
यसो गरेर हेर्थ्यौँ हामी, यसो गरेर चाहिँ हेर्थ्यौँ, अब चेर्थ्यौँ यसरी है।
होइन,
दुई पट्टि तान्थ्यो है।
अन्त कसको के हुन्छ,
ल अब यो कसको
घाँसहरू नि
कसको के
नाममा
त्योहरू याद
हुन्छ भनेर,
भन्थ्यो है।
यो कसको
गर्दै उयो गर्थ्यो
यो कसको नाममा यसरी हेर्थ्यौँ हामी, यसरी हेर्थ्यौँ, यसरी यसरी
नाममा छोरा हुन्छ कि छोरी हुन्छ?
यसरी हेर्थ्यो, छोरा हुन्छ कि छोरी हुन्छ भन्थ्यो है।
छोरी हुन्छ, हामी यसरी हेर्थ्यौँ। जाने बाटो हो नि
यहाँबाट माथि के अरे रमिते जाने बाटो, यो उकालो है, हो रमिते जाने बाटो। अम्बो यस्तो भएछ, यो उकालो जान्थ्यो रमिते जाने बाटो। आम्बो यहीँबाट सुरु भयो ढुङ्गा है। आम्बो
यहाँबाट चढ, यो सिँढीहरू त कहाँ थियो त अन्त?
थिएन थिएन
यहाँबाट चढी हेर्छ यस्तोमा।
त्यो सिँढी छ क्या अहिले? खै ए
यो सिँढी त कहाँ थियो त?
थिएन थिएन त्यति बेला सिँढी ढुङ्गा
ढुङ्गै ढुङ्गा थियो, ढुङ्गै ढुङ्गा थियो,
ढुङ्गा थियो, यहाँ माथि चढेको,
ढुङ्गै ढुङ्गा थियो।
माटो माटो थियो।
ए ऊ माथि टुप्पामा गएर खान्थ्यो है, यहाँबाट चढ्नु छ है यस्तो।
त्यहाँ चाहिँ कटुस खाएर अमला खाएर हो।
ल छिटो छिटो पानी पानी आउला जस्तो
यो नन्द बाबाले चाहिँ
अम्बो घर पो बनाएछ त यहाँ माथि त अन्त
होइन होइन, घर होइन होला, त्यो के होला।
घर हो।
केही पार्टी ए होइन, धन्देको घर यहाँ थियो है।
हो यो सबै हनुमानजीहरू
औ धन्देको घर यहाँ मुनि थियो है।
उयो घिउवाला, घिउवाला मलाई याद छैन, घिउवाला भन्छ हामीले है।
एउटा त धन्दे।
अहिले पनि त्यस्तै छ। ल आइपुग्यो हामी देवी मन्दिर। ल हामी पस्दैछौँ, पस्दैछौँ। जय देवीमा। बद्दैन रहेछ यो त।
झरेको
वा जय मा। यस्तो छ है दशमी, हेरिहाल्नुहोस् हाम्रो चेपीको है, अब देवी माको मन्दिर एकदमै।
लाछेनले
यहाँ यसै मन्दिरमा चाहिँ यहाँ वरिपरिबाट मात्र नभएर अनि यहाँदेखि बाहिरका मानिसहरू पनि यहाँनिर चाहिँ अब देवी मन्दिरमा आएर यसरी पूजापाठ गर्ने गर्छन्। वा त्यो अतीतको यादहरू सम्झेर।
राम्रो है भगवान्कोमा आएर यसरी रुनु
ए यसको फोटो हुन चाहिँ ए ल बहिनी मलाई पनि धुप्ली ल,
एकदम राम्रो। आँसु जति आयो त्यति राम्रो भगवान्कोमा आएर
के गर्नु अब त्यस्तो त छ नि अब होइन।
राम्रो, एकदम राम्रो।
सबै अब त्यो सबै सोच्दा त अब हामीलाई पनि चित्त कहाँ बुझ्छ राज्यमा है।
अनि है, अनि
आफ्नो जन के गर्नु, हामी छोरी चेली हो, हामी त बाहिर जाने जातै हो, आफ्नो जन्मको त यस्तै हो नि होइन।
यसरी आँसु जति आयो त्यति राम्रो मन्दिरमा आउँदाखेरि।
अनि भइरहेका छन्।
पानी पनि पर्यो। पुरानो शिवलिङ्गहरू गणेशको ठुलो। हामी देवी मन्दिरमा आयौँ है, एउटा मनै भकानो नै फुटेर आयो देवी मन्दिरमा आएर होइन र। किनभने त्यो अतीतको त्यो बाल्यकालको अब होइन यादहरू त आइरहेछ होइन।
याद आएको हामीलाई, याद आएको हामीलाई।
अब त्यसले गर्दाखेरि चाहिँ आज म पनि यहाँ आएँ, अब एउटा आफूले आफूलाई अब कन्ट्रोल गरिरहेको छु नि होइन र। कन्ट्रोल त मलाई पनि भइरहेको छ, अब मलाई पनि कस्तो कस्तो लागिरहेछ। हाम्रो अब रज्जु है, अब उसलाई पनि अब लाग्यो अब होइन र। अब त्यो अतीतको यादहरू सम्झिँदाखेरि अनि जे जस्तो हामीले अब त्यो बाल्यकालमा हामीले गल्तीहरू गऱ्यौँ होला, बदमासहरू गऱ्यौँ होला, सबै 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 देवी माले चाहिँ हामीलाई के हो माफी गरिदिनुहोस्, माफी चाहिँ गरिदिनुहोस् होइन र।
हामीलाई माफी माफ गरिदिनुहोस्।
फर्किरहेको छौँ दर्शकबिन है।
अब फर्स्ट टाइम हामी होइन यस्तो कहाँ कहाँ पुग्यो।
दर्शकबिन के कस्तो लाग्यो है यो पुनमिलन झेपी परिवारको जुन एउटा हाम्रो यो कार्यक्रम थियो असार 15 को, एकदमै रमाइलो भयो। हामी सबैजना भेटघाट भयौँ। अहिले हामी समक्ष यहाँ सम्पूर्ण झेपी परिवारको हामी यहाँ छौँ। अनि जो जस्तै पनि अब यहाँ झेपी परिवारकोले अब यो श्रृङ्खला तपाईँहरूले भिडियो हेर्नुहुँदैछ, आशा छ तपाईँहरूले पनि अवश्य है झेपीको यादहरू, त्यो अतीतको दिनको यादहरू अनि अहिलेको यो जुन चाहिँ वर्तमानको यादहरू होइन तपाईँहरूलाई अब अवश्य मन पराइदिनु भयो भनेर। र अब तपाईँहरूदेखि अब म बिदाबारी हुन गइरहेको छु र बिदाबारी हुनभन्दा अगाडि हाम्रो यहाँ गार्जेन हुनुहुन्छ झेपी पुनमिलन परिवारका हाम्रो काका रोहित काका अहिले हामी समक्ष आइपुगिसक्नु भएको छ र उहाँसँग म है एक दुई शब्द म सोध्न गइरहेको छु है। काका है, अब हामी आयौँ है यहाँ आएर झेपी पुनमिलन परिवार यसरी होइन एकीकृत भएर चाहिँ एउटा अब रमाइलो गऱ्यौँ, यहाँ बस्यौँ चेतना फार्म हाउसमा रविकोमा होइन र। अनि विशेष गरी रविलाई पनि धेरै धेरै धन्यवाद है, एउटा यस्तो राम्रो हस्पिटालिटी दियो होइन।
सबभन्दा त हाम्रो
अनि त्यहाँदेखि यसको बादमा प्रेम भाइ छँदैछ, प्रेम भाइ त मैले हिजै भनिसकिसकेँ, प्रेम भाइ एकदमै धन्यवाद है, आन्तरिक हृदयबाट झेपी पुनमिलन परिवारको पक्षबाट तपाईँलाई एकदमै धन्यवाद, जसको कारणले गर्दा आज हामीले होइन यो होइन एउटा पुनमिलन कार्यक्रम हामीले एउटा गर्न सक्षम बन्यौँ होइन, एकदमै धन्यवाद छ तपाईँलाई।
प्रेम भाइलाई पो हामी चाहिँ एकदम
अनि काका एकदमै रमाइलो भयो है, भित्रभित्र त अलिअलि मन पनि कठोर है, कस्तो कस्तो भइरहेको छ त्यो दिनहरू सम्झिँदाखेरि। अनि के कस्तो अलिकति दुई शब्द राखिदिनुहोस् न।
त्यही त हो, अब छरेर कहाँ कहाँ पुगेको छौँ होइन, सबैजना यसरी भेला हुँदा खुसी लाग्यो सबैजनालाई।
खुसी लाग्यो।
अब जसमा कि अब मेरै यो छोरीले देखेको थिएन होइन, यहाँ देखेको थिएन, अन्त आज अब यसले पनि आफ्नो जन्मथला देख्यो होइन, त्यही हो।
देख्यो, त्यही हो नि है काका। अनि आउँदो दिनहरूमा झेपीको जति पनि परिवारहरू छ एकपल्ट अवश्य आउनु होइन र, जो जो भेला हौँ होइन र, के कसो भन्नुहोस् त, रमाइलो गरौँ होइन र त्यो अतीतको दिनहरू।
सबैजना भेला हौँ, त्यसो गरौँ।
अनि जे होस् अब हिजो आएर हामीले एकदमै रमाइलो गऱ्यौँ होइन र, कतिवटा अहिले हामी मन्दिरहरू गयौँ होइन र, अब रमाइलो भयो, कतिवटा अब भावुक क्षणहरू पनि भयो होइन र, के कस्तो लाग्छ काका?
त्यो ठिक हो।
होइन ल
आउँदो समयमा चाहिँ झेपी सम्पूर्ण परिवार चाहिँ हामी सबै भेला भएर यस्तै इन्जोय हुँदै जाओस्, यही छ अब हाम्रो। होइन काका के भन्नु र अब हामी।
ल भन्दै दर्शकबिन है यहाँ सबैजनालाई है अब बिदाबारी लिन गइरहेको छु, हवस् त दर्शकबिन, तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु है। एकदमै रमाइलो भयो अनि भावुक पनि भइरहेको छ सबैजना। अब हामी छोडेर जानुपर्छ भन्दै फेरि भेटौँ।